अनि मैले यो पहिला भर्खर भर्खर आएको थियो कि यो त्यो कपाल चाहिँ उड्छ नि भ्यारेर, अनि त्यसलाई चाहिँ त्यो स्लिक हेयर बन बनाउने चलनमा मैले यो व्याक्स होइन 600-700 रुपियाँमा किनेको थिएँ, अहिले 200 रुपियाँ अरे, 150 रुपियाँ अरे। मुटु त मेरो कुटुक्क हुन्छ।
Welcome channel, thank you so much for coming back. Helmet पनि पुरानो भयो कि पुरै है। अनि स्मृति र बहिनी चाहिँ बिहानै गएँ गाडी सिक्नलाई। म चाहिँ बिहान अफिस गएको भएर चाहिँ म जान पाइनँ। त्यही भएर अघि अफिसबाट आएँ, स्मृतिलाई भेटेँ, त्यसपछि भिडियो एडिट गरेँ। आफ्टर 10 डेज हिजो तपाईँहरूले हेर्नुभएको भिडियो चाहिँ 10 दिनपछि हालेको कि मैले, हेर्नुभयो हिजोको भिडियो। अनि स्मृतिमा गएको छैन, स्मृतिलाई चक्लेटहरू लगिदिएको थिएँ, त्यही simple video, not that much ठुलो कुरा भएको भन्ने होइन। मेरो लाइफकै सानै वरिपरि, मेरो लाइफको वरिपरि घुमिरहने सानो कुरालाई नै देखाएर हुन्छ नि त मैले। अनि त्यो भिडियो थियो, आएँ, एडिट गरेँ, अपलोड गरेँ, अनि त्यसपछि निस्केको छु अहिले। अनि अहिले म गाडी सिक्न जान्छु, फर्स्ट काम गाडी सिक्न, त्यसपछिको म त्यसैपछि भन्छु। कहिले पनि अहिले भनेको काम पछि कहिले पनि पुरा गर्न पाएको छैन। So keep watching. ल अहिले चाहिँ पानी पर्न थालिरहेको क्या, तर जस गाडी चलाएर पानी परेर पनि फरक पर्न होइन। शक्ति, तिमीलाई शक्ति भने मनपर्छ होइन? उसको नाम चाहिँ दुइटा छ, तिम्रो नाम के भाइ भनेको शक्ति र राजेश भन्छ, दुइटा नाम छ अरे, शक्ति र राजेश। एउटामा चाहिँ नागरिकताको नाम रे, एउटा चाहिँ उसको बोलाउको नाम रे। त्यसो पनि चलिरहेको छ। जस पानी पर्दा चाहिँ पानी पर्न पर्न आँटेको बेला आयो भने चाहिँ खाली हुन्छ कि। यहाँ सिकाउने मान्छेहरू यसरी खेलेर बस्छन्, खाली छ पुरै अहिले नत्र है। पानी परे नपरेको बेला घाम टन्टलापुर लाएर आयो भने त नसह्यो। ल भाइ, भोलि भेटौँला। ए मेरो बान अहिलेको चाहिँ स्कुटर लिन्छु, दौडेको छु। स्मितले कपडा उठाइदियो भनेको छ, उसको कपडा उठाइदिएन भने फेरि शान्तिन हस्बेन्ड त भइसकेको छन् म बिदाको बेलामा। खोइ मामुले उठाइदिइसकेको छ नि त, चल सबै मामुले उठाइदिइसकेको छ अरे त। सन्चै हुन्छ आन्टी। ल जोगियो। शान्तिमा हाउस हस्बेन्ड त म मजाले भएको छु क्या। मेरो चाहिँ लगभग 3 दिनमा एक दिन जानुपर्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ घर बसेको दिन चाहिँ स्मृतिले मलाई अफिस जानुभन्दा पहिला कपडा निकाल्छ, अनि यो कपडा धुन हालिदेऊ, यो कपडा सुकाइदेऊ भन्छ। त्यो चाहिँ मेरो काम भएको छ। ल त्यहाँ लुगाहरूमा चाहिँ सबै हुन्छ नि, उसको जोइको रौँ, उता जोइको, उसको माइतीको जोइ, जोइ भने हाम्रो कुकुर हो, त्यसको रौँ त राखिन्छ कि, अनि यता उता जता जान्छ भुत्लै भुत्ला। बिहान एक लट हालिदिएको थिएँ, अनि त्यसपछि अहिले चाहिँ यो सेकेन्ड लटमा पनि उठाइसक्यो त, म पनि गयो त्यसपछि। ल डन एन्ड डस्टेड। अब सुकाइदिएँ। अहिले एकछिनमा साँझ, अब 5 बजीतिर शीत पर्ने बेलामा 5, 5:30 बजीतिर चाहिँ आएर उठाइदिन्छु। सुकिहाल्छ एकछिन, अलमोस्ट ड्राई नै छ होइन। अब चाहिँ एउटा अर्को गिम्बल किन्नु पर्ने छ एउटा। यो मेरो गिम्बल चाहिँ अलिकति धेरै पहिला किनेको गिम्बल हो, राम्रो छ यो गिम्बल। गिम्बल भन्नाले यो हातमा समात्ने कुरा के। अब एउटा गिम्बल होइन, यो त मेरो ट्राइपड स्ट्यान्ड भयो, र गिम्बल किन्नु पर्ने छ। स्मिताले रोकिरहेको छ कि मलाई त्यो चाहिँ, सधैँ पैसा आएको छ अनि पैसा आउने बित्तिकै केही न केही सामान किनेर ल्याएको छ भनेर उसले भन्छ। अनि मेरो आमा र मेरो बुढी मिलेर मलाई रोकिरहेको छन् त्यो कुरालाई चाहिँ। Hi baby. Hello, स्मृति चाहिँ आयो। स्मृति अफिसबाट आएपछि चाहिँ मेरो जिन्दगीले मिनिङ पायो जस्तो लाग्छ मलाई। Every day.
त्यस्तै त्यस्तै हुन्छ मलाई चाहिँ पुरै। मलाई के चाहियो बेबी? तिमीलाई म गिफ्ट किनिदिन्छु, तिमीलाई किनिदिन्छु के, तिमीलाई किनिदिन्छु, तिमीलाई हो तिमीलाई।
मलाई होइन, मलाई होइन, मलाई मलाई होइन, स्किन केयर चाहिएको कसलाई हो भन्ने कुरा हजुरहरूलाई थाहा छ होला यति बेलासम्म।
के हो त्यो?
भ्यासलिन कोका रेडियन्ट, यो चाहिँ बढी टल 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 टल्किन्छ अरे क्या। मैले टिकटकमा देखेँ, अब म आज लाउँछु अनि टल्किन्छ कि नै देखाउँछु। अब म यो लाउँछु आज अनि टल्किन्छ कि नै भनेर देखाउँछु कि टल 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 हुन्छ अरे यो।
टल्किन्छ पुरै।
अँ देखाउँछु मैले लाएर। अनि मैले यो पहिला भर्खर भर्खर आएको थियो कि यो त्यो कपाल चाहिँ उड्छ नि भ्यारेर, अनि त्यसलाई चाहिँ त्यो स्लिक हेयर बन बनाउने चलनमा मैले यो व्याक्स होइन 600-700 रुपियाँमा किनेको थिएँ, अहिले 200 रुपियाँ अरे, 150 रुपियाँ अरे। मुटु त मेरो कुटुक्क हुन्छ। लास्टै घाटा भएको थियो मलाई त्यो सम्झिँदा अहिले पनि मन दुख्छ। आइस आइस जाउँ, अरू पनि ठाउँमा जानु छ हामीलाई।
अनि त्यही हो, Smriti is such a nice human being. अनि उसको अस्ति मलाई जिस्काउँथ्यो, थियो मेरो मेकअप प्रडक्ट सिद्धियो अर्को किनिदियो मलाई भन्दै थियो। अनि त्यसपछि मैले एक दिन किनौला नि त भनेको थिएँ। अहिले तपाईँहरूले हेरेको भिडियो हामी गयौँ किन्नलाई, अब दुई तिनवटा सामान पाइयो, दुई तिनवटा सामान पाइएन, कति महँगो हो, ओ my God, कसरी धान्ने त, खन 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 गएको छ यार दुई तिनवटा ठाउँ गएको है। जस अब उसको स्विटनेसको अगाडि जहाँ के छ यो कुरा भन्ने कुरा केही म्याटरै गर्दैन, गिफ्ट हो नि त उसलाई। त्यही भएर I'm very lucky, तपाईँ पनि भन्नुहुन्छ I feel I'm very lucky. अनि त्यही हो, अब स्मृति र म चाहिँ हामीले हाम्रो कसरी भेट भयो भन्दा त मैले अस्ति भनिसकेको छु होलीको कुरा। अनि त्यसपछि कसरी अगाडि बढ्यो भन्दाखेरि चाहिँ लगभग होलीपछि एक दुई महिनापछि चाहिँ स्मृतिलाई मैले रिक्वेस्ट पठाएको थिएँ, उसले एक्सेप्ट गरिरहेको थिएन। मैले फेरि एउटा यो यस्तै यो यहाँ फोटो राखेको छु, यो प्रोफाइल पिक्चर राखेको थिएँ, अनि नाम चाहिँ यस्तो राखेको थिएँ क्या, आविष्कार आविष्कार आविष्कार। अनि उसले रिक्वेस्ट एक्सेप्ट गरिरहेको थियो, मैले मेसेज गरेँ उसलाई के हो हाम्रो रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्न कि क्या हो भनेर, अर्ली फेसबुक डेज। अनि उसले एक्सेप्ट गर्यो। अनि त्यसपछि अलिअलि बोल्दै बोल्दै गयो, अनि फेसबुकबाटै भेट्ने भन्यो। अनि घरको छेउ नजिकै, घर नजिकै एउटा पार्क छ, अनि त्यो पार्कमा भेट्यो हामी। अनि उसले साथी लिएर आएको थियो, मैले पनि साथी लिएर आएको थिएँ, जस्ट भेट्यो एकछिन, अनि त्यसपछि गफ गऱ्यो, उ गऱ्यो। त्यसपछि तर अझै त्यो होइन, त्योभन्दा पनि अझ अगाडि एउटा इन्ट्रेस्टिङ कुरा छ क्या। के थियो भन्दाखेरि चाहिँ के भएर थियो, उसले मलाई मेसेज गर्यो, जस हामी बोलिरहेको थियौँ कि फ्रेन्ड भयो फेसबुकमा, अनि हामी बोलि नै रहेको थियौँ नर्मल्ली नर्मल अलिअलि फ्लर्ट गर्ने, भेटेको थिएन, त्यस्तो केही चलेको थिएन। अनि उसले मैले चाहिँ फेसबुकमा your other half name starts with T वाला त्यो फेसबुकको गेम खेलाउँथेँ नि पहिला पहिला, वर्षमा पहिला, त्यो वालामा चाहिँ your other half's name starts with T भनेर थियो क्या। त्यो मैले सेयर गरेको थिएँ। अनि त्यसपछि ठ्याक्क मलाई एउटा तृष्णा भन्ने आइडीबाट मेसेज आयो। मैले सोचेँ को रहेछ मेसेज गरेँ, अनि बोल्दै गएँ, मैले अलिकति अलिअलि मैले मेरो साइडबाट चाहिँ सुइँको पाएँ, हो स्मृति हुनसक्छ है भनेर। तर उसलाई चाहिँ मैले थाहा पाएँ भन्ने थाहा थिएन क्या। अनि मैले यस्तरी घुमाएँ त्यो च्याटहरू। अनि पछि चाहिँ उसले स्मृतिलाई म स्मृति हो यताउता भने जस्तो कुरा गर्यो, अनि चल्यो भनौँ त्यसै खै फ्लर्ट हान्दा हान्दै चल्दिरह भने। तर त्यो बेला चाहिँ that we were not that serious, just दुइटा फेसबुकको स्ट्रेन्जर्सहरू भेटाए जस्तो थियो, जो चाहिँ दुई चार दिन अगाडि, दुई चार हप्ता, दुई चार महिना अगाडि चाहिँ हामी होलीमा भेटेका थियौँ। तर त्यो it was a bad experience होलीमा। तपाईँले पहिलाको भिडियो हेर्नु भएको चाहिँ छैन, होलीमा मैले लोला हानेवाला कुरा के, घरमाथि गएर उसकोमा लोला हानेको थिएँ नि उसलाई, त्यही कुराबाट त्यो ब्याड एक्सपिरियन्स नै भनौँ न एउटा केटीको लागि त। अनि म पनि रिसाएर गएर हाने हो, त्यो मक्ख परेर केटी जिस्काउनु गएर हारेको त होइन। अनि पछि फेसबुकमा त्यसरी कुरा हुन थाल्यो, उसले तृष्णा भन्ने आइडीबाट मलाई रिक्वेस्ट पठायो, बोल्न थालेँ, यताउता गरेँ, मैले फ्लर्ट फ्लर्ट गर्दा गर्दा फेसबुकवाला सिचुएसनसिप सुरु हुन थाल्यो क्या। अनि पछि भेटियो, भेट्दा भेट्दै अनि त्यसपछि सुरु भयो, एन्ड then everything started है। त्यो आजभन्दा सायद 13-14 वर्ष पहिलाको कुरा हो कि, 13-14 वर्षको पहिलाको कुरा होइन, भर्खर अहिले भर्खरको होइन, धेरै पहिलाको कुरा हो। अहिले सम्झिँदा अझै पनि मेरो पेटमा बटरफ्लाइज आउँछ क्या। ठिकै छ, यस्तै हो। मलाई खुसी चाहिँ के लाग्छ भन्दाखेरि यत्रो वर्षदेखि मैले जोसँग आफ्नो मेमोरिज बनाएँ, होइन, जमानादेखिका कुराहरू हुन्छ नि, अब प्लस टूका कुराहरू, ब्याचलर्स फर्स्ट इयरदेखिका कुराहरू, सबै कुराहरू, कहीँ कसैसँग चित्त नबुझाएको कुरा, कसैसँग झगडा परेको कुरा, केही कुरा गरेर मैले सेयर गर्ने मान्छे पाएको थिएँ। अनि आज पनि उहीसँग त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ मेरो प्लस टूको साथीहरूको कुरा गर्दाखेरि, स्कुलको साथीहरूको कुरा गर्दाखेरि चाहिँ स्मितले चिन्छ क्या सबैजनालाई। त्यो चाहिँ मेरो लागि मेरो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। रमाइलो हुन्छ नि त, म जोसँग मेमोरिज बनाएँ उहीसँग लाइफ स्पेन्ड गर्दैछु कि अहिले, होइन, 13 इयर्स 14 इयर्स हुँदै अझै। त्यही भएर yeah, I think I'm blessed. तपाईँहरूलाई चाहिँ सेयर गरेको, जस्ट सेयर किन गरेको भन्दाखेरि चाहिँ मान्छेहरूको सबैजनाको जिन्दगीमा चाहिँ अप्स एन्ड डाउन्स आउँछ क्या। हाम्रो पनि आएको थियो, हाम्रो पनि रिलेसनसिपमा अप्स एन्ड डाउन्स आएको थियो, 8 महिना ब्रेकअप भएको थियो भनेको थिएँ मैले, होइन, धेरै कुराहरू भएको थियो, but still we stuck together. अनि आज हेर्नुहोस्, we are married, happily married, होइन र? यो जस्ट यो चाहिँ मैले अलिअलि मेरो स्टोरी सेयर गर्न थालेको चाहिँ I want to say that love never hurts. साँच्चीकै भने त्यो ब्रेकअप हुने यताउता गर्ने भने त्यो सबै एउटा फेजेस हो कि, त्यो फेजेस चाहिँ तपाईँहरूले कन्ट्रोल गर्न जान्नुपर्छ। त्यो फेजेसबाट तपाईँहरू पास हुनुभयो भने चाहिँ yeah, you guys will be happy सधैँ नै के, जिन्दगीभरि नै। त्यो ल्याङ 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 नै हुँदैन कि, किन भन्दाखेरि लङ टर्ममा चिनिसकेपछि ओ यो मान्छे यस्तै छ भन्ने हुन्छ कि त एउटा मान्छे अर्कोतिर ब्लेन्ड भइदिन्छ, उताको यता ब्लेन्ड भइदिन्छ, एडजस्टमेन्ट हुन्छ जसरी पनि। अब कति कुराहरू मेरा नराम्रा थिए होलान्, कति कुराहरू स्मृतिका नराम्रा थिए होलान्, ती कुराहरू चाहिँ हामीले एकअर्काको लागि ब्लेन्ड गरिदिउँ, एडजस्ट गरिदिउँ, ह्याप्पी छौँ, होइन र? त्यही हो, आजको भिडियो यहीँ एन्ड गरौँ। It's a short vlog, very short vlog. मलाई लामो राख्न मन नलागेको, किन भन्दा डेली भ्लगिङ चलिरहेको छ अनि 10 दिन ग्यापपछि आएको छु, सुरुमै आफैलाई लोड नदिउँ भनेर हो। Thank you so much for watching. अब डेली भिडियोज आइ नै राखेको छ, भोलि अर्को भिडियोमा फेरि भेटौँला है त। हस् त, बाई।